ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरूलाई आज पौष महिनाको शुक्ल पक्षमा पर्नेवाला पुत्रदा एकादशी व्रतविधि, कस्ता प्रकारले पुत्रदा एकादशी व्रत बस्ने, व्रत बस्ने विधि के रहेको, यस दिन कुन देवताको पूजा गर्ने, के नामले भगवान नारायणको पूजा गर्ने, साथसाथै यस दिन गर्न हुने काम, गर्न नहुने काम, अहिले अस्त छन्, यो अस्तमा कस्ता कस्ता प्रकारका व्यक्तिहरूले व्रत बस्न मिल्दछ, कसले व्रत बस्न मिल्दैन, सम्पूर्ण कुराको जानकारीमूलक यो पुत्रदा एकादशी व्रत विधि लिएर आएको छु। अत्यन्त परम पवित्र पावन रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै अब पुत्रदा एकादशीको भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रम सम्वत 2082 साल पौष महिनाको 15 गते मङ्गलबारको शुभ दिनमा हामीलाई पुत्रदा एकादशी प्राप्त भएको छ। पौष शुक्ल एकादशी, पुष महिनाको शुक्ल पक्ष एकादशी, जसलाई चाहिँ पुत्रदा एकादशी भनेर चिनिन्छ। अङ्ग्रेजी समयअनुसार 2025 डिसेम्बर 30 तारिकको दिनमा हामीलाई यो पुत्रदा एकादशी प्राप्त भएको छ। अब यस दिन हामी सबैलाई थाहा छ, पुत्रदा एकादशी वर्षमा दुईवटा प्राप्त हुँदछ। अरू एकादशीहरू वर्षमा एउटा मात्र हुन्छन् भने पुत्र एकादशी दुईटा हुँदछ। साउन महिनाको श्रावणको शुक्ल पक्षमा पर्ने एउटा एकादशी पनि पुत्रदा एकादशी हो र यो पौष महिनाको शुक्ल पक्षमा पर्ने एउटा एकादशी पनि पुत्रदा एकादशी हो। नाम एउटै भए पनि यसको विधि, महात्म्य, त्यसको कथा प्रसङ्ग र यसले दिने फलहरू फरक छन्। र त एकादशी सबै समान हुँदछन्, ठुला साना एकादशीमा भेद हुँदैन, र पनि एकादशीमा यसको महत्त्व, यसको विधि, महात्म्य चाहिँ केही न केही फरक हुँदछ। यसको महात्म्यमा सुकेतुमान नाम गरेका राजाले पुत्र भएनन्। उनको राज्यमा सुकेतुमान राजाका शैव्य नाम गरेकी पत्नी हुनुहुन्थ्यो। उनीहरू अत्यन्त भगवानका भक्त हुनुहुन्थ्यो, र पनि उहाँहरूको सन्तान प्राप्त भएन। धेरै परिश्रम गर्नुभयो, धेरै साधु सन्त ब्राह्मणहरूले दान दक्षिणा गर्नुभयो, देवताको पूजा गर्नुभयो, पितृको आराधना गर्नुभयो, सन्तान भएनन्। ऋषि आदिले एकादशीको व्रत बस भनेर जुन कृपा गर्नुभयो, उहाँहरूको कृपाले गर्दाखेरि, एकादशीको कृपाले गर्दाखेरि सन्तान प्राप्ति भएको थियो भन्ने महात्म्य प्रसङ्ग हामीले श्रवण गर्न सक्दछौँ भोलिको दिनमा। अब पुत्र नहुनेलाई पुत्र दिने भयो भने पुत्र हुनेवालालाई आफ्ना पुत्रहरू सत्मार्गमा लाग्नेछन्। त्यसका लागि भए पनि पुत्र हुनेवालाले नहुनेवालाले पनि यो व्रतलाई श्रद्धापूर्वक बस्नुपर्दछ। जसका सन्तान छैनन्, अब सन्तान हुने क्रममा छन्, पछि सन्तानको इच्छा राख्नुहुन्छ भने पनि यहाँहरूले यो व्रतलाई प्रेमपूर्वक भगवानको आराधना, भगवान स्मरण गर्दै गर्दै बस्नुभयो भनेदेखि भगवान जस्तै, हे भगवान हजुर जस्तै प्यारा प्यारा, हजुर जस्तै सुन्दर तिनै लोकमा कृति फैलिएका त्यस्ता मेरा सन्तान हुन् भनेर आराधना गर्दाखेरि त्यसै प्रकारको सन्तान हुने भनेर महात्म्य बताइएको छ। अद्य एकादशी राजन पुत्रदा नाम नामतः पुत्र ददात्यसौ शुक्लः पुत्रदा पुत्रमिच्छता। जसले पुत्रको इच्छा गर्दछ भने तिनीहरूलाई पुत्रदा एकादशी पुत्र प्रदान गर्नेवाला यो सुन्दर एकादशी रहेको छ। पुत्रदा नाम नामदा, पुत्रदा नामले पुकारेर यस एकादशीमा सन्तान, यदि आफ्ना सन्तान कुबाटो हिँडिरहेका छन् भने त्यो आफूले यदि मातापिताले श्रद्धापूर्वक यस एकादशीको व्रत गर्नुभयो भने आफ्ना सन्तानहरू पनि सत्मार्गमा लाग्ने गर्दछन्। यो कुरा चाहिँ यस्तो प्रकारले प्राप्त हुँदछ। अझ महात्मा के बताएको छ भने विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरिः य करोति पुत्रदायां व्रतं कल्याणकारणं। जसले चाहिँ यो कल्याणकारी व्रतलाई धारण गर्दछ भने विद्या चाहिनेलाई विद्या प्राप्त हुँदछ, यश कीर्ति चाहिनेलाई यश कीर्ति यशस्वन्तम यश पनि प्रदान गर्दा कीर्ति पनि प्राप्त हुँदछ। जसले चाहिँ या करोति नरम हरिः, जसले चाहिँ भगवान हरिलाई स्मरण गर्दै गर्दै यो एकादशीको व्रत बस्दछ भने तिनीहरूले जे चाह्यो त्यही प्राप्त हुँदछ। पुत्र मात्र त पुत्र त प्राप्त भयो भयो, साथसाथै अन्य कुरा पनि प्राप्त गर्न सकिन्छ भनेर बताउनु भएको छ। अब यस पुत्र एकादशीका देवता भनेको नारायण देवता, ओम नमो नारायणाय नमः भनी पूजा गर्ने। एकादशीको व्रतविधि यहाँहरू सबैलाई थाहा छ। प्रातःकालमा उठ्ने, ब्रह्म मुहुर्तमै उठ्ने, अघिल्लो दशमीकै दिनदेखि अभक्ष्य कुराहरू नखाने। हामीले अगाडिकै भिडियोदेखि हजुरलाई सिकाउँदै आइरहेका छौँ। अभक्ष्य चिज जस्तै माछा, मासु, लसुन, प्याज, मदिरा आदि यस्ता प्रकारका वस्तुहरू नखाने अनि सात्विक भोजन गर्ने। सकेसम्म दशमीको दिन बेलुकैदेखि रोटी आदि फलाहार मात्र गर्ने, किनकि अघिल्लो दिन पनि कुनै दिन अघिल्लो दिन पनि एकादशीले छोइसक्नु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि दोष नलागोस् भन्नको लागि दशमीकै रात्रिदेखिको अन्नलाई त्याग गर्ने। अब एकादशीको दिन प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने सम्भव भए तीर्थमा गएर स्नान गर्ने। यो चिसो छ, जाडो छ, तीर्थमा गएर स्नान गर्न नसके पनि घरमै भए पनि तीर्थलाई स्मरण गर्दै गर्दै स्नान गर्ने जलमा तिल मिसाएर स्नान गर्नुहोला। यस्तो प्रकारले स्नान गर्ने। त्यसपछि पूजा कोठामा आएर आफ्नो नित्य कर्म गर्ने, गुरु मन्त्र जप गर्ने, लक्ष्मी गायत्री माता दिदीबहिनीहरूले पिताजीले ब्रह्म गायत्री जप गर्ने, गुरुसँग यदि शरणागत हुनुहुन्छ भने गुरुले प्रदान गर्नुभएका मन्त्र आदिको जप गर्ने, त्यसपछि भगवानको सेवा गर्ने। हामीले सेवा गर्दै आएका भगवानलाई त्यहीँनिर पूजा कोठामा दियो, कलश गणेश भगवानको पूजा गर्ने। त्यसपछि आज विशेष एकादशी भगवान नारायणलाई उद्देश्य गरेर छन् भने भगवान नारायणका प्रतिमा आदि मूर्ति आदि छन्, ती छैनन् भने भगवान शालग्रामलाई नारायणको स्वरूपमा कल्पना गरी स्नान गराउने, पञ्चोपचार षोडशोपचार स्नान गराउने, दुध दही घिउ मह चिनी अलग अलग छन् भने पालै पालै स्नान गर्ने, त्यो नभएदेखि जलले भए पनि भगवानलाई तुलसी पत्र राख्नु र माथिबाट जलले स्नान गराउनु। त्यसपछि भगवानलाई चोखा सेता पहेँला वस्त्रले पुछपाछ बार्ने, भगवानलाई तिलक लगाइदिने। त्यसपछि तुलसी पत्र धेरै अर्चना गर्ने, म भगवानको नाम भन्दै तुलसी पत्र अर्चना गर्दै गर्दै केशवाय नमः नारायणाय नमः भन्ने यस्ता प्रकारका भगवानका धेरै नामहरू जति आउँछन् त्यति नामहरूले भन्नु। यदि केही नआएदेखि ओम नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय नमः भन्नुभए पनि 12 पटक, 24 पटक, 108 पटक, 1008 जति तुलसी पत्र सब तुलसी पत्र अर्पण गर्नु, भगवानलाई फुल राखिदिनु, फुलको माला राखिदिनु, धूपबत्ती गर्नु, नैवेद्य अर्पण गर्नु। यस्तो प्रकारले यहाँहरूले भगवानको सेवा गर्न सक्नुहुन्छ। आरती गर्नु, पुष्पाञ्जली गर्नु। त्यसपछि भगवानलाई स्नान गराएको जुन चरणामृत छ, त्यो भगवान स्नान गराएको जुन पञ्चामृत जल जो छ त्यो जल सबै घर परिवारलाई बाँड्नु, आफूले पनि खानु प्रेमपूर्वक। त्यस्तो प्रकारले यहाँले भगवानको आराधना गर्न सक्नुहुनेछ। अब भगवान यस दिन चाहिँ यस्तो प्रकारले यहाँले आराधना उपासना गर्नुपर्छ। दिनभरि भगवानको कीर्तन गर्ने, धेरै गफ नगर्ने, झुटा कुरा आदि नबोल्ने। यस दिन दिउँसोमा शयन गर्नु भएन, व्रतको दिन श्रीमान श्रीमतीसँगै सुत्नु भएन, ब्रह्मचर्यमा रहनु पर्यो। यस्तो प्रकारले यहाँले कर्म अगाडि बढाउन सक्नुहुनेछ। अब अहिले हामीलाई शुक्र अस्त प्राप्त भएको छ। शुक्र अस्तमा सकेसम्म यहाँभन्दा अगाडिका एकादशीहरू व्रत नगर्ने व्यक्तिहरू सकेसम्म यो पनि व्रत नगर्नु, कथा श्रवण गर्नु, फल प्राप्त हुन्छ, भगवान स्मरण गर्नु राम्रो, किनकि अस्तमा कुनै प्रकारको यस्तो प्रकार व्रत प्रारम्भ नगर्नु। पहिलाका वर्ष पहिलाका एकादशी आदिमा गर्दै आउनु भएको हो भने व्रत गर्नलाई मिल्दछ। हजुरलाई मैले यो महत्त्वपूर्ण पनि जानकारी दिएँ, किनकि अहिले हामीलाई अस्त छन्, शुक्र अस्त भएको कारणले गर्दा यस्तो प्रकारले यहाँहरूले अगाडि बढ्न सक्नुहुनेछ। दिनभरि पूजा गर्ने, सम्भव भए रात्रिमा जागेर बस्नु, नसम्भव नभएदेखि भोलिपल्ट द्वादशीको दिन प्रातःकालमा उठेर स्नान आदि गरेर अघिल्लै दिन जस्तो आफ्नो नित्य कर्म सबै सक्ने। त्यसपछि अनि अब सूर्य उदयपछि अनि द्वादशी पारण गर्नु। अब केही ब्राह्मणलाई दीन दुखी ब्राह्मण आदि कसैलाई सिधा गर्ने इच्छा भए सिधा गर्नु, कोही आफ्नो घरमा भए कन्या कुमारी आदिलाई ती तिलक लगाइदिएर दक्षिणा आदि प्रदान गर्दाखेरि पनि हुन्छ। अनि त्यसपछि आफूले एकादशीमा नखाइएका वस्तुहरूलाई खाएर व्रतलाई पारण गर्नु पर्दछ। यस्तो प्रकारले यहाँले कर्म अगाडि बढाउनु भयो भनेदेखि एकादशीको कृपाले गर्दाखेरि यहाँहरूका सन्ततिहरू, यहाँहरूका पुत्र पौत्रादिहरू पनि सत्मार्गमा हिँड्ने र भगवानका कृपा प्राप्त हुनेछ र आफ्नो पनि यस लोकमा यस कृति प्राप्त गरेर अन्तिममा परलोकमा पनि यहाँहरूले मोक्षधाम भगवानको सान्निध्यता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा प्रेमपूर्वक यो व्रत यहाँले धारण गर्नुहोला। यदि जसका सन्तान छैन, सन्तानको इच्छा गर्नेवाला व्यक्तिहरूलाई चाहिँ विशेष मन्त्र रहेको छ, त्यो यहाँहरूले भन्न सक्नुहुनेछ। नभएदेखि यो मन्त्रलाई म भनिदिन्छु, यो मन्त्रलाई सम्भव भए 108 पटक, नभए पनि 10-12 पटक, 2-4 पटक भए पनि एकादशी अवश्य यहाँले जप गर्नुहोला। भगवान कृष्णलाई सम्झी सम्झी जप गर्नुहोला। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। हे कृष्ण, हे प्रभु, म हजुरको शरणमा छु। हे देवकीका छोरा कृष्ण, हजुर जस्तै प्यारा मेरा सन्तान हुन् भनेर सन्तानको इच्छा गर्नेवाला व्यक्तिहरूले यस मन्त्रको जप गर्नु। दिनभरि जस्तो श्रीमान श्रीमती दुवैजना बसेर जप गर्दा पनि हुँदछ। यदि आफ्नो व्यापार व्यवसाय आफ्नो कार्यक्षेत्रमा जानु छ भने पनि प्रातःकालमा यो मन्त्रलाई दुई चार पटक जप गरेर हिँड्दाखेरि पनि अत्यन्त फल प्राप्त गर्न यहाँले सक्नुहुनेछ। यो मन्त्र सरल छ, सजिलै छ। ओम देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। यो श्लोकलाई यहाँले बार बार यस एकादशीको दिन पुत्रदा एकादशी जप गर्नुभयो भनेदेखि भगवान कृष्ण जस्तै तिनै लोकमा ख्याति प्राप्त सन्तान मलाई प्राप्त होस् भनेर कामना गरेर यो मन्त्र जप गर्नुभयो भने त्यही अनुसारको यहाँले फल प्राप्त गर्न सक्नुहुनेछ। यस्तो प्रकारले व्रत उपासना गर्नुहोला। एकादशी भगवतीको कृपाले गर्दाखेरि यहाँहरूले मनमा जुन इच्छा आएर व्रत बस्नु भएको छ त्यो व्रत पूर्ण हुनेछ भन्ने मङ्गल शुभाशय शुभ भावना व्यक्त गर्दै गर्दै हजुरहरूले त यो कुरो जानकारी प्राप्त गर्नुभयो। आफन्तजन कोही छर छिमेकी कोही छुट्नु भएको छ भने उहाँलाई पनि सेयर गरेर उहाँहरूबाट पुर्याइदिनु होला, ताकि यो ज्ञान सबैलाई प्राप्त होस् भन्ने यो शुभाशय शुभभाव व्यक्त गर्दै गर्दै एकादशीको पुत्रदा एकादशीको यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै अन्तिममा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।